दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। अरूलाई धेरै विषयको चिन्ता होला दर्शकवृन्द, नेपालका शीर्ष कम्युनिस्ट पार्टीका नेताहरूलाई भागबण्डाकै चिन्ता भइरहेको छ। पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली र माधव कुमार नेपाल, यी तीनजनालाई भागबण्डाको चिन्ताले कहिले पनि छोडेन। यही भागबण्डाको कारणबाट यिनीहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई धराशायी बनाउन पुगे। यही भागबण्डाकै कारणबाट आफ्ना परिवारहरूलाई पोस्ने काम गरे यिनीहरूले। यही भागबण्डाकै कारणबाट प्राप्त भएको सत्ता पनि गुमाउनु पर्यो, तर यो भागबण्डाको प्रवृत्तिबाट यिनीहरू बाहिरिन सकेन। पछिल्लो पटक जुन किसिमबाट भागबण्डा भएको छ केपी ओली र प्रचण्डको बीचमा, बाहिर सुनाउँदाखेरि अथवा प्रचारमा यही भागबण्डाको प्रवृत्तिलाई यिनीहरूले निरन्तरता दिँदै आइरहेका छन् र माधव कुमार नेपाल प्रचण्डसँग असन्तुष्ट भएको प्रचार पनि गरिरहेका छन्। प्रचार एकातिर छ, फेरि व्यवहार अर्कोतिर भइरहेको छ। माधव कुमार नेपालले असन्तुष्टि व्यक्त गर्दै आउनुभएको व्यापक रूपमा अहिले सञ्चार माध्यमहरूमा आइरहेका छ र प्रचण्डले अर्कोतिर के भनिराख्नु भएको छ, मैले माधव कुमार नेपालजीसँग सरसल्लाह गरेरै केपी ओलीजीसँग यो संवाद चलाएको हुँ, यो समझदारी बनाइएको हो, यो समझदारी दीर्घकालीन रूपमा फाइदाजनक छ। तर माधव कुमार नेपाल असन्तुष्ट किन बन्नुभयो त भन्ने कुराको खोजी गर्दै गर्दा प्रचण्डले जवाब सन्तुष्ट हुने किसिमबाट माधव कुमार नेपाललाई दिन सक्नु भएको छैन। अर्कोतिर माधव कुमार नेपालले कति सत्य हो कति झुट हो त्यो उहाँले जान्ने कुरा हो। सञ्चार माध्यमहरूमा आएको प्रचार के भयो भनेपछि यदि देशमा बस्ने परिस्थिति भएन भने, देशभित्र काम गर्ने अनुकूलता भएन भने म विदेश जान पनि सक्छु भनेर थर्काउने काम गर्नुभएको छ। यस्तो खालको प्रस्तुतिले नेताहरूलाई कहाँ पुर्याउँछ? देशभित्र बस्ने परिस्थिति माधव कुमार नेपालको लागि नहुनु पर्ने कारण के छ? किन यस्तो अभिव्यक्ति माधव कुमार नेपालबाट आयो? यो बुझ्नुपर्ने विषय हो। तर यस्ता खालका अभिव्यक्तिले नेताहरूको नेतृत्वदायी क्षमता छैन भन्ने कुरालाई स्पष्ट गर्छ। दर्शक, मैले माधव कुमार नेपालजीको बारेमा धेरै पटक धेरै चर्चा गरिसकेको छु, त्यसकारण उहाँलाई धेरै भनिरहनु पर्ने आवश्यकता छैन। जुन बेला नेकपा एमालेबाट माधव कुमार नेपालजी अलग्गिनुभयो त्यही बेलादेखि मैले माधव कुमार नेपालजीलाई धेरै सम्झाउने प्रयास गरेँ। सम्झाउने क्रममा मैले उहाँलाई महाकाली सन्धिदेखि नै बारम्बार सम्झाउँदै आएको हो, तर उहाँमा चेत पलाएन। मदन कुमार भण्डारीको निधनपछि नेकपा एमालेको महासचिवको जिम्मेवारीमा निरन्तर माधव कुमार नेपालले नेतृत्व गर्दै आउनु। महासचिवको जिम्मेवारी देशको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी जो पार्टीको महासचिवको जिम्मेवारी माधव कुमार नेपालले सम्हाल्दै आउनुभयो र माधव कुमार नेपाललाई केपी ओलीले यस्तो साथ सहयोग दिँदै आउनुभयो कि जसको कारणबाट माधव कुमार नेपाल नेपाल कम्युनिस्ट पार्टी एमालेको सशक्त खम्बाको रूपमा रहँदै आउनु। तर उहाँले यो कुरा बुझ्न सक्नु भएन, म कसको कारणले गर्दा म बलियो भएको छु, नेकपा एमाले भित्र म बलियो हुनुमा केपी ओलीको भूमिका छ कि छैन, यति कुरा माधव कुमार नेपालजीले बुझिदिएको भए जुन महाधिवेशनबाट माधव कुमार नेपाललाई महाधिवेशन प्रतिनिधिहरूले अस्वीकृत गरेर बिदाबारी गरे र केपी ओलीलाई पार्टीको अध्यक्षमा चयन गरे, त्यसपछि माधव कुमार नेपालले आफू अब पार्टीको नेतृत्वबाट बहिर्गमित भएको अनुभूति गर्नुपर्ने अवस्था आउने थिएन। पार्टीबाट उहाँलाई बहिर्गमित गर्नुभन्दा पनि नेतृत्व परिवर्तन मात्र गरिएको थियो। त्यो नेतृत्व परिवर्तनले माधव कुमार नेपाललाई छटपट्टि बनायो। यथार्थमा भन्ने हो भने दर्शकवृन्द, मैले हालसम्म नबोलेको विषयमा आज बोल्न खोजिरहेको छु। डबल नेकपा पुष्पकमल दाहाल प्रचण्ड र केपी ओली दुईजना अध्यक्ष रहने गरी नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई जोडेर जो अगाडि बढ्ने सहमति बनाएका थिए यी दुई नेताहरूले, यो असाध्यै आवश्यक कदम थियो नेपालको निम्ति, नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कदम थियो, जुन कदमबाट देशले काया पलट गर्न सक्थ्यो र संविधानले प्रस्तावनामै परिकल्पना गरेको समाजवाद प्राप्तिको कार्यदिशा थियो। तर प्रचण्ड र केपी ओलीलाई सफल गन्तव्यतर्फ पुग्न नदिन महत्त्वपूर्ण भूमिका माधव कुमार नेपालजीको रह्यो। के कारणले त्यो भूमिकामा माधव कुमार नेपालजी प्रस्तुत हुनुभयो, महत्त्वपूर्ण कुरा यहीँनिर छ। यही हो, यहाँनिर मैले भने माधव कुमार नेपालजीले नेकपा एमालेको नेतृत्वबाट बहिर्गमित हुनुपर्नाको पीडा त्यहाँनिर व्यक्त गर्नु, केपी ओलीलाई महाधिवेशनबाट अध्यक्षमा निर्वाचित गरिनु, माधव कुमार नेपाललाई नेतृत्वबाट विस्थापित गरिनु अनि प्रचण्ड र केपी ओली संयुक्त अध्यक्ष बनेर डबल नेकपा निर्माण गरिनु, यसमा माधव कुमार नेपालजीलाई छटपट्टि हुनु स्वाभाविक थियो।
दर्शकवृन्दहरूलाई सम्झना होला, त्यो बेला माधव कुमार नेपालजीले बोल्नु भएको थियो, मेरो सम्मान भएन, मेरो अपमान भयो। बस्ने कुर्सीको विषयलाई लिएर माधव कुमार नेपालजीले केपी ओलीसँग असन्तुष्टि व्यक्त गर्नुभएको थियो। जब दुईजना अध्यक्ष भइसकेपछि माधव कुमार नेपालजीलाई बस्ने कुर्सीको छटपटी किन? माधव कुमार नेपालजी जस्तै नेकपा एमालेको अध्यक्ष झलनाथ खनाल पनि त बन्नु भएको थियो। झलनाथ खनालबाट त्यो असन्तुष्टि व्यक्त भएन, अर्थात् मेरो बस्ने कुर्सी खोइ भनेर झलनाथ खनालले सोध्नु भएन, मेरो अपमान भयो भनेर झलनाथ खनालजी बोल्नु भएन, तर लज्जा बोधै नहुने गरी माधव कुमार नेपालजीले बोलिदिनु भयो। त्यहीँनिरबाट लगभग लगभग पार्टीभित्रको कचिङ्गल सुरु हुँदै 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 विभाजनसम्म पुग्यो, जसको परिणाम नेकपा एमालेलाई टुक्र्याएर माधव कुमार नेपालजीले नेकपा एमालेको तर्फबाट निर्वाचित भएका सांसदहरूलाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको पक्षमा मतदान गर्न बनाउने वातावरण विकसित भयो। यो पक्षसम्म हामी स्पष्ट छौँ दर्शक। अहिले जो परिस्थिति विकसित भइरहेको छ, माधव कुमार नेपालजी र प्रचण्डजी बीचमा सहमति भएन, तिक्तता भयो। यसले गर्दा म बाहिर नै तयार छु, म देशै छोड्न तयार छु, म नेपाल। माधव कुमार नेपालजीको यो असन्तुष्टिलाई अब सम्बोधन गर्न प्रचण्डजीले कसरी सक्नुहोला? केपी ओलीजी र प्रचण्डजीमा भएको सहमति कार्यान्वयन कसरी होला? यो गम्भीर विषय छ दर्शक, गम्भीर विषय, सम्बोधनको विषय हो, चर्चाको विषय हो। यो विषयले यो पुनर्मिलनमा पुगेका केपी ओली र प्रचण्डको पुनर्मिलनलाई पनि धेरै लामो समयसम्म टिकाउ हुन देला जस्तो देखिँदैन। नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच 7 बुँदे सहमति भएर सत्ता सहयात्रा सुरु भएको थियो। त्यो सत्ता सहयात्रा राष्ट्रिय स्वतन्त्र पार्टीको 2/3 बहुमतको उदयपछि छुटेको छ। प्रदेश संरचनाहरूमा नेपाली काङ्ग्रेस र नेकपा एमाले विभाजित हुन पुगे, जसको कारणबाट नेपाली कम्युनिस्ट पार्टी अथवा प्रचण्ड नेतृत्वको पार्टी र नेकपा एमाले बीच नयाँ सहमति भएको छ। यो नयाँ सहमतिमा 3 बुँदे सहमति प्रचण्ड र केपी ओली बीच सम्पन्न भएको छ। यी दुई पार्टीको बीच सहमति बन्ने बेला नेकपा एमालेबाट उपाध्यक्ष रामबहादुर थापा बादल, विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल तथा नेपाली कम्युनिस्ट पार्टीबाट वर्षमान पुन, प्रमेश हमाल सहभागी रहेका थिए। एमालेसँग सहकार्य गर्ने विषयमा नेकपाका संयोजक प्रचण्डले सहसंयोजक माधव कुमार नेपालसँग पटक पटक संवाद गरेको दावी गर्नुभएको छ। साउन 2 गते श्रीलङ्का भ्रमण सम्पन्न गरी स्वदेश फर्किएका प्रचण्डले माधव नेपालकै सहमति अनुसार साउन 5 गते केपी ओलीसँग 2 घण्टा लामो छलफल गरेको दावी गर्नुभएको छ। शीर्ष नेताहरूका अनुसार साउन 8 गते बेलुका र 9 गते बिहान पनि नेकपा एमालेसँग सत्ता समीकरण बनाउने विषयमा प्रचण्ड र माधव नेपाल बीच संवाद भएको थियो। यद्यपि सहमति पत्रमा हस्ताक्षर गर्ने बेला माधव नेपाल र प्रचण्ड बीच अरू नेताहरू सहभागी भएनन्। प्रदेश सत्ता समीकरण बनाउने विषयमा एमालेसँग मात्र नभई काङ्ग्रेससँग पनि सहमति गर्नुपर्नेमा माधव नेपालले जोड दिँदै आएका थिए। नीतिगत समीक्षा नभई हतारोमा केपी ओलीसँग सहमति भएकोमा माधव नेपाल असन्तुष्ट देखिएका छन्। नेता राम। अब दर्शकवृन्द, यो माधव कुमार नेपालको असन्तुष्टि मैले अघि चर्चा गरेँ सुरुमै। शेरबहादुर देउवासँग माधव कुमार नेपालको सम्बन्ध के हो स्पष्ट छैन। गोप्य रूपमा उहाँहरू बीच भएको सम्बन्ध अरूले अथवा हामीले जानकारी पाउने कुरा भएन। तर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनको निम्ति नेकपा एमालेलाई नभनौँ, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जोडिएका थिए। ती दुई पार्टी जोडिएर डबल नेकपा बनेको थियो। त्यो डबल नेकपालाई विभाजित गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माधव कुमार नेपाल तयार नभइदिएको भए सम्भवै थिएन। के को निम्ति यो कसरत भयो? यहीँनिर नेपालका कम्युनिस्ट पार्टीका नेताहरू बिक्री भइरहेका छन्, मोल मोलाइका विषय बनिरहेका छन्। शेरबहादुर देउवाबाट केही न केही विशेष शुभलाभ प्राप्त नगरेर माधव कुमार नेपालले यत्रो जोखिम मोल्नुभयो होला। डबल नेकपालाई फुटाउन माधव कुमार नेपालको भूमिका कुन उत्कर्षमा पुग्यो? हामी त्यो घटनालाई सम्झना गरौँ। सर्वोच्च अदालत समेत प्रभावित भएको घटनालाई सम्झना गरौँ। त्यो बेला माधव कुमार नेपालजीले डबल नेकपा फुटाउने, नेकपा एमाले पनि फुटाउने, छुट्टै पार्टी गठन गर्ने सम्मका गतिविधिहरूमा आफूलाई दुरुपयोग गर्नु, जसको परिणाम हामीले आज पर्यन्त भोगिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 बहुमत प्राप्त गर्नुमा पनि माधव कुमार नेपालको विशेष भूमिका रह्यो। प्रचण्डको पनि छ भूमिका, केपी ओलीको पनि छ, तर सबभन्दा बढी भूमिका माधव कुमार नेपालको रहेको छ। अब फेरि केपी ओली र प्रचण्ड बीचमा जो समझदारी बनेर प्रदेश सरकारहरू निर्माण गर्ने जो अभ्यास सुरु हुन थालेको छ, यसमा फेरि अवरोध सिर्जना गर्ने माधव कुमार नेपालको कसरत सुरु भएको छ। माधव कुमार नेपालले शेरबहादुर देउवासँगै विशेष सहमति बनाएर महाकाली सन्धि गर्नुभएको थियो। त्यो बेला माधव कुमार नेपाल नै नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। त्यत्रो जोखिमपूर्ण काम गर्न शेरबहादुर देउवासँग सहकार्य गर्ने माधव नेपाल अहिले प्रचण्डले विश्वास गरिराख्नु भएको छ। केपी ओली बरु अलिकति सशङ्कित भइराख्नु भएको देखिन्छ। हेर्दै जाउँ उहाँहरूको सहकार्य कतासम्म जाने हो र नेपालको कम्युनिस्ट आन्दोलनलाई उहाँहरूले कतासम्म पुर्याउनु हुने। हस्, नमस्कार, म निमकान्त पाण्डे।